यति बेला चाहिँ हामी हेटौँडा अस्पताल जाँदैछौँ।
दर्शकवृन्द नमस्कार। यति बेला हामी हेटौँडा उपमहानगरपालिका वडा नम्बर 9 स्थित सिमेन्ट रोडमा एउटा सर्प आयो, रेस्क्यु गरिदिनु पर्यो भनेपछि हामी सर्प रेस्क्यु गर्न आइपुगेका हौँ।
मट्टितेल खनाएको हो।
फोन गर्छु पख्नु पख्नु भन्दा भन्दा।
यत्रो सजेसन दिन्छु।
टोकेको छ नि त, मट्टितेल खनाएको।
मट्टितेल नखनाउनु भने त्यत्रो भिडियोमा भनिरहेको हुन्छ।
होइन, मैले नि भने माथिबाट आउँदा आउँदा यहाँ चाहिँ छर्किसकेको भने।
म
हुक स्टिकहरू निकाल्नु न।
उता चाहिँ छैन जस्तो लाग्छ, उतैपट्टि कहाँ बजार हुनुहुन्छ?
हजुर। निकाल नि त, समात्दा फेरि भाग्छ, छुने बित्तिकै भाग्छ त्यो। भाग्यो, ऊ भागिसक्यो, भागिसक्यो। हजुर। छोडिदियो नि, छोडिदियो, छोडिदियो, छोडिदियो। ऊ त्यो पानी टोकेको होइन, किन है टोकेको?
आमामा, ओहो, कति रिसाएको आमा। मम्मी आउनु न यता, मम्मी यता आउनु। ल हेर्नुहोस् हाम्रो घरमा दिदी।
तपाईँले मट्टितेल पानी रहेछ है तपाईँले।
मट्टितेलले गर्दा है। पानी छ भने ल्याइदिनु न बोतलमा यसलाई।
जिब्रो निकालेर हेर त्यहाँ, जिब्रो निकालेर हेर त। यो चाहिँ के धामन होइन त सर?
यसरी मट्टितेल पेट्रोल यसपट्टि हाल्ने हुने होइन।
अब कहिले नहाल्नु के भने भन्दा भन्दै। टेप मम्मी टेप। ल यो भिडियो देखा त, भिडियो चाहिँ म ल्याइदिन्छु।
यहाँ सर्पले पानी खाँदैछ गाइजहरू, हाम्रो घरमा आएको सर्प त्यतानिर पानी खाँदो रहेछ गाइज।
हो हो अँ। अब सर्प लाँदै हुनुहुन्छ उहाँहरूले। विषालु नभए सर्प भएको कारणले गर्दाखेरि उहाँ ढुक्कै हुनुहुन्छ। एउटा डोरी देऊ, डोरी देऊ न एउटा।
अब हस्पिटल गएर चाहिँ अब डक्टर देखाउने। ए विषालु चाहिँ होइन, अलिक बढी फुटेको भएर।
म अस्पताल जान्छु। अनि तपाईँलाई कुनै पनि सर्पले टोक्यो भने अस्पताल जानु होला। यो धामनले टोक्दा पनि म अस्पताल जानेको छु, किनभने यो विषालु त होइन, यसले टोकेर विष लगाएर मान्छे मर्ने त होइन, तर यसले खाएको अवस्थामा ब्लड आएको भएर एउटा जान्छु अनि घाउ देखाउँछु।
सर्पको नाम हो रेड स्नेक, अर्थात् नेपालीमा यसलाई धामन भनिन्छ। यसलाई किसानको साथी भनेर पनि चिनिन्छ। मानिसकै छेउछाउमा रहेको खेतबारीमा हुने गर्छ, किनभने मुसा र भ्यागुता पाइने हुँदा आफ्नो आहारा बनाउनको लागि खोजीमा आइपुग्ने हो र सोही क्रममा कहिलेकाहीँ मानिसको घर आँगन विभिन्न स्थानमा पुग्ने गर्छ र मानिससँग भेट हुने गर्छ। टाउको सानो, जिउ मोटो र पुच्छर पातलो लामो हुन्छ। यो सर्प धामन हो र धामन अविषालु हो। हामीले यो सर्प समातिरहेको देखेर तपाईँले भने कृपया यो सर्प समात्ने काम नगर्नुहोला। विज्ञहरूसँग जानकारी लिएर सर्प समातिरहेका छौँ। यो समातेको देखेको भरमा तपाईँले यस्ता सर्पहरू समात्ने काम नगर्नुहोला। कतै सर्पले टोक्यो भने सर्प विषालु या अविषालु त्यो चिन्हतर्फ नलाग्नुहोला, तत्काल सरकारी अस्पताल जानुहोला उपचारको लागि।
आमा, वरिपरि यसो मर्तेल पेटो मर्तेल छर्किनु भएको थियो, अब छर्किनु हुँदैन रहेछ भन्ने थाहा पाउनु भयो नि त। अब केही भन्नु त सबै दर्शकलाई भन्नु त, मर्तेल पेटो केही नछ्याप्न भन्नु त।
मेरो चाहिँ रूपक कुमार सिग्देल हो, हेटौँडा 9 सिमेन्ट रोड भयो घर यहाँ हाम्रो।
हजुर। हजुर।
यहाँ चाहिँ हाम्रो गोठमा चाहिँ धामन सर्प आएको रहेछ। यहाँ चाहिँ हाम्रो राजेश गरिब सरको टिमले आएर चाहिँ यसलाई चाहिँ समातेर लिएर जानुभयो। धन्यवाद।
ए भाग्नुभयो उहाँ चाहिँ बिचरा। ठिक छ।
यति बेला चाहिँ हामी हेटौँडा अस्पताल जाँदैछौँ। अघि देखिहाल्नु मलाई धामन सर्पले टोकेको। एउटा टिटनस सुई लाउनु पर्यो, मलाई धामन सर्पले टोक्यो होइन, एउटा टिटनस सुई लाउनु पर्यो। घाउ पनि हेरिदिनु पर्यो। अनि सुन, धामनले टोक्यो अविषालु हो, थाहा छ मलाई होइन, तर पनि अब यो अलिक बढी फुटाएको भएर
ठिक छ, धामनले हो। ल बस्नु, यो ब्याग राख्नुहोस् मजाले। ओके,
बढी फुटाएकै जस्तो लागेको छ कि मलाई।
अनि तारो भन्दा नि मैले हेर्न खोजेको थिएँ। ओहो,
ब्लड बढी आएर अनि त्यहाँबाट
यति हो। त्यो भेनम त मजाले लाग्यो नि त, चिप्लिन्छ पर्दैन। तपाईँलाई टक्क लागेको त्यस्तो हेरेर हुन्छ कि
त्यसो केही हुँदैन, यसले अविषालु हो, केही हुँदैन,
छैन नि? त्यो तपाईँलाई भएको छैन नि?
भएको छैन, केही हुँदैन, ढुक्क।
भएको छैन नि?
हजुर, अविषालु सर्प हो, तर पनि हस्पिटल किन आउनुपर्छ? कहिले काहीँ त्यसले केही खाएको हुन्छ नि त, सिलाउनु पर्दैन,
यसलाई अहिले सिकाउनु पर्दैन। फर्स्टमा हामी असेस के गर्छौँ तपाईँको प्रेसर होइन, तपाईँको
त्यो केही गर्नु पर्दैन, एउटा टिटनस सुईले हेरेर।
त्यो अब ढिलो भएपछि एकछिन त हाम्रो असेसमेन्ट त गर्नु दिन्न होइन, त्यति कम्प्लिट गरिदिनु हामी पनि ठिक हुन्छ नि त।
हुन्छ, ओके ओके, हुन्छ, ओके। यो इन्फर्मेसन पनि राम्रै जान्छ, हस्पिटल आउने वातावरण बन्छ होइन।
अब तपाईँ बुझ्ने मान्छे हुनु ल ठिक छ होइन, तर अरूलाई त चाहियो नि त होइन, त्यो राम्रो।
हजुर, फेरि हस्पिटल नआइदिएर नि भन्ने डर के कहिलेकाहीँ त। अस्ति अब पिट भाइहरूले टोक्दा पनि हस्पिटल मान्छे नआइदिएर आउनुहोस् भन्नु पऱ्यो मैले, हेरेर यो विषालु सर्प तुरन्त आउनुहोस्।
त्यो चाहिँ काट्यो। म सिस्टरलाई पढाइदिन्छु। सिस्टर आउनुहोस्, यो के भयो, कता जानुहुन्छ? बिपी पहिला यहाँ हाम्रो सरलाई गरौँ, उहाँको बिपी गरिदिनु। अनि यो प्याक नि राम्ररी गरौँ न, ब्लिडिङ साइड अझै राम्ररी कभर भएको छैन है। ल यो प्राइमेरी म्यानेजमेन्ट यो गरौँ है, त्यो अप्सनमा गर्दैन।
पक्कै पनि दर्शक पनि धामन सर्पले टोकेको हो र विषालु चाहिँ होइन, अविषालु, तर पनि हस्पिटल आउनुपर्छ तपाईँलाई। किनभने यो मैले देखाइरहेको छु भने कुनै पनि सर्पले टोक्यो भने तत्काल तपाईँ सरकारी अस्पताल आउनु, कुनै पनि ठुलो अस्पताल प्राइभेट अस्पताल चाहिँ नजानु होला, किनभने स्नेक बाइटमा सरकारी अस्पताल नै चाहिन्छ।
किनभने एन्टी स्नेक भेनम युज गर्नु परेमा होइन, कमसेकम तपाईँको खर्च 2 लाखसम्म पुग्छ 10-20वटा भाइमा हो। यो चाहिँ नेपाल सरकारले फ्रीमा दिन्छ। हो, नेपाल सरकारले फ्रीमा दिन्छ। किनभने एन्टी स्नेक भेनम if चाहिएमा केही न्युरोलोजिकल साइन छ भने, केही तपाईँले गाह्रो अप्ठ्यारो भएको छ भने सर्पले टोकेपछि, त्यसपछि चाहिँ तपाईँले के गर्नुपर्ने हुन्छ, एन्टी स्नेक भेनम चाहिन्छ र आइसियु एडमिसन चाहिन्छ। जुन एन्टी स्नेक भेनम चाहिँ उसको एक्सपेन्सिभ हुन्छ कि हाम्रो नेपाल सरकारले फ्रीमा दिन्छ, त्यही भएर उहाँले सरकारी अस्पताल भन्नुभयो है त। ल, thank you.
त्यो फर्मालिटी पुरा गरेको, मलाई कुनै पनि मेरो मुटुको धड्कन पनि बढ्दैन, केही पनि हुँदैन, किनभने अविषालु सर्पले टोकेको हुनाले मलाई कुनै डरै छैन। मात्र तपाईँहरूलाई इन्फर्मेसन पठाउनको लागि चाहिँ मैले यो तपाईँलाई यो ट्रिटमेन्ट देखाइरहेको छु। सरकारी अस्पताल आएर डक्टर स्वास्थ्य कर्मीहरूले दिएको सल्लाह गरेपछि एकदम आनन्दसँग तपाईँलाई पनि ढुक्क हुन्छ, किनभने सर्पले केही खाएको हो कि भन्ने अनुमान लागेको थियो मलाई। तसर्थ यो रगत पनि आइरहेको छ, ब्लिडिङ पनि नरोकिएको हुनाले म अहिले अस्पताल आएको छु।
ठिक छैन
ठिकै छैन पेसा त। अरू मभन्दा अरूलाई टोकेको भए चाहिँ अहिले बेहोस भइसक्थ्यो मान्छे। तपाईँ पनि अस्पताल चाहिँ आउनु होला, अविषालु हो अहिले डक्टरले भन्नु
टिकट बनाएको छ कि नै?
छैन।
हेरेर टिकट बनाइदिउँ अनि ब्लड रोकिएन आइरहेको
ब्लड अलिकति देखियो, डक्टर हेर्नुभयो थियो
टेबल बनाउनु
किन ब्लड रोक्नलाई?
होइन होइन, यसलाई एकछिन नहल्लाइकन राख्नलाई क्लिन गर्ने भनेर।
ए ए ए ए
ब्लड त रोकिनै पऱ्यो, प्लस त्यसलाई चलाउन पनि मिल्दैन क्या एकछिन।
हजुर, त्यो बडी फुट्यो भनेर देखाएको
केबाट हो?
स्नेक बाइट हो, नन भेनमस स्नेक बाइट। मट्टितेल पेट्रोल हाल्दो रहेछ, पुरै फायर भएर रहेछ सर्प, शान्त भयो भन्ने अवस्थामा ब्ल्याकै हानिदियो।
अनि टिटीहरू त लगाउनु।
टिटी चाहिँ लाउनुपर्छ, एकछिनमा रोकिन्छ है ब्लड। अब त्यही रगत नरोकेर अनि अलिक तनाव भयो कि बडी फुट्यो कि जस्तो लाग्यो कि मलाई, चाहिँ च्यात्यो कि जस्तो लाग्यो धन्न। मलाई त सर्पले माया गरेको छोडे औँलै लगाइदिन्थ्यो ताल पऱ्यो भने यत्रो मुसा खान्छ, अनि त्यहाँबाट त्यत्रो धेरै ठुलो छैन, यो 6.5 फिट जति छ। अब त्यत्रो ठुलो मुसा खानेले एउटा औँला के नटोक्नु,
कति बेर भयो टोकेको?
टोकेको त 1.5 घन्टा जति भयो। नन भेनमस लेख्दै हुन्छ। त्यही मेरो ठाउँमा अल्लाह टोकेको, अहिले मान्छे बेहोस हुन्थ्यो, बर्बाद हुन्थ्यो,
थाहा नभएपछि त उनीहरू झन् आत्तिएर पनि बिरामी।
हार्ट एट्याक हुन्थ्यो कि बढी भन्दा नि। दर्शकमा सर्पले टोक्दाखेरि अविषालु विषालु तपाईँहरू चाहिँ चिन्हपट्टि नलाग्नु होला। मलाई चाहिँ जानकारी थियो र यो नन भेनमस स्नेक हो भन्ने कुरो मलाई थाहा छ। तपाईँ चाहिँ सर्प चिन्हपट्टि नलाग्नु होला। यसै गरी म जसरी सरकारी अस्पताल आएँ तपाईँ पनि सरकारी अस्पतालै आउनु होला, किनभने विषालु सर्प टोकेको अवस्थामा एन्टी भेनम आवश्यक पर्छ, एन्टी स्नेक भेनम त्यो अन्त पाइँदैन, सरकारी अस्पताल नै हो। टिटीको सुई दिनु, अरू केही गर्नुपर्ने
सुरुमै लेखिदिएको थिएँ त, मेरो त उनै छैन। मैले सुरुमै टिटी लेखिदिएको थिएँ, अनि लिएर आउनु नि भनेको थिएँ।
हजुर छैन त्यहाँ न दुख्न चाहिँ दुख्छ है यो।
टिटी त अलिक दिन दुख्छ नै, 2-3 दिनसम्म हल्का हल्का दुख्छ।
म डक्टरलाई पनि बोल्न आउँछु कि एन्टी स्नेक भेनम देखाएर एकदम यो मान्छेलाई इन्फर्मेसन पठाउनु छ कि फेरि प्राइभेट अस्पताल गइन्छन् ठुलो अस्पताल भनेर,
त्यहाँनिर फेरि पाउँदैन नि गाह्रो।
अनि एन्टी स्नेक भेनम भनेको सरकारी अस्पतालै हो, फेरि बाहिर पाइँदैन।
गर्नुपर्ने उहाँसँग सल्लाह गरेर गरौँ।
ऊ ब्लड चाहिँ रोकिन्छ अब है, रोकिन्छ है
क्रिम लगाइदियो रोकिन्छ छैन आज त। ठिकै छ। म त सुरुमै लेखिदिएको थिएँ टिटी त।
होइन? हजुर लेख्नु भएको छैन भने होइन।
पक्कै पनि दर्शकबिन, यति बेला भने रेड स्नेकले बाइट गरेको अवस्थामा हेटौँडा अस्पताल आएँ र टिटनसको सुई लगाएर सामान्य उपचारपछि म घरतर्फ जाँदैछु भने डाक्टरले भने खतरा हुनसक्छ कि भनेर भन्दै गर्दा यो नन भेनमस स्नेक भएकाले यसले टोक्दैमा केही पनि हुँदैन भनेर डाक्टरले जानकारी गराएर घरतर्फ जान तयारी गर्दैछु।
पक्कै पनि दर्शकबिन, यो ऱ्याट स्नेक यसले चाहिँ मलाई बाइट गरेको अवस्था थियो र यो समाउँदाखेरि यसलाई चाहिँ मर्तेलहरू हालिदिनु भएको रहेछ। काँचुली भर्खरै भर्खरै काँचुली फेरेपछि चिल्लो राम्रो पनि देखिएको छ। र यो सर्पको नाम धामन ऱ्याट स्नेक, यसले टोकेर विष लाग्दैन, विषालु हुँदैन, पूर्ण रूपमा अविषालु नन भेनमस। र स्नेकले टोकेको अवस्थामा म पनि अस्पताल पुगेँ, किनभने कहिलेकाहीँ केही खाएको अवस्था पऱ्यो भने त्यसले चाहिँ इन्फेक्सन हुनसक्छ अथवा के हुनसक्छ भनेर एउटा टिटनेसको सुई लगाएँ प्रक्रियामा। र सर्पले टोकेको अवस्थामा, कुनै पनि सर्पले टोकेको अवस्थामा म जस्तै तपाईँ सरकारी अस्पताल जानु होला उपचारको लागि, किनभने विषालु टोकेको अवस्थामा सिम्टम देखायो भने एन्टी स्नेक भेनमको आवश्यक पर्छ र यो नन भेनमस भएको भएर यसलाई चाहिँ मलाई एन्टी स्नेक भेनमको आवश्यक परेन, तर पनि म अस्पताल पुगेँ। किनभने यो जानकारी किन दिँदैछु भने तपाईँलाई कुनै पनि सर्पले टोक्यो भने सरकारी अस्पताल तत्काल जानुहोला, कुनै पनि सर्प चिन्हपट्टि नलाग्नु होला। मैले चिनेको छु, जानेको छु र पनि म अस्पताल पुगेँ भने तपाईँ पनि एकचोटि सरकारी अस्पताल उपचारको लागि पुग्नुहोला भन्न चाहन्छु। र यसलाई ढिलो नगरी छिटै म छोडिदिन्छु।